अफगानिस्तानको राजधानी काबुल स्थित अमेरिकी राजदूतावासमा सुरक्षा गार्डको रूपमा कार्यरत मध्ये 118 नेपालीहरू उद्धारपछि मंगलबार बिहान काठमाडौँ आइपुगेको अधिकारीहरूले बताउनु भएको छ। उनीहरूलाई अहिले नेपाली सेनाले राजधानीको सामाखुसी स्थित आइसोलेसन केन्द्रमा लगिएको नेपाली सेनाका प्रवक्ता सन्तोष बल्लभ पौडेलले बताए। अमेरिकी सेनाले उनीहरूलाई उद्धार गरेर काबुलबाट कुवेत पठाएको र त्यहाँबाट उनीहरू नेपाल आइपुगेको बताइन्छ। त्रिभुवन विमानस्थलबाट बाहिरिने क्रममा अधिकांश मलिन र त्रसित अनुहारमा देखिएका थिए। उनीहरूले आफूहरू सुरक्षित फर्केको र अरू नेपालीलाई पनि छिटो उद्धार गर्न सरकारसँग आग्रह गरेका छन्। सरकारले त्यहाँ रहेका नेपालीलाई सकुशल उद्धारका लागि समन्वयात्मक ढङ्गले काम गर्न आफ्ना मातहतका निकायलाई निर्देशन गरिसकेको छ। सोमबार भएको मन्त्री परिषदको बैठकले त्यहाँ रहेका नेपालीको शीघ्र उद्धार गर्ने निर्णय गरेको थियो। अफगानिस्तानको विकसित घटनाका कारण त्यहाँ रहेका नेपालीको वस्तुगत अवस्था पत्ता लगाई उनीहरूको उद्धार गर्न सरकारले शनिबार एक कार्यदल गठन गरेको थियो। परराष्ट्र मन्त्रालयका सहसचिवको संयोजकत्वमा गठित कार्यदल मध्य एसिया, पश्चिम एसिया तथा अफ्रिका महाशाखाका प्रमुखहरू एवं अर्थ, गृह, श्रम तथा रोजगार, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, नेपाल प्रहरी, कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र र कन्सुलर सेवा विभागका राजपत्र अङ्कित प्रथम श्रेणी वा सो सरहका सदस्य रहनुभएको छ। उद्धार प्रयोजनका लागि अफगानिस्तानमा रहेका नेपाली नागरिकको विवरण सङ्कलनका लागि कन्सुलर सेवा विभागको वेबसाइटमा अनलाइन दर्ता गर्ने व्यवस्था मिलाइएको छ। अनलाइनमा आफ्नो नाम सहितको विवरण उल्लेख गरी दर्ता गर्न सम्बन्धित व्यक्ति वा परिवारलाई आग्रह गरिएको छ।